झुक्न नदिने सपुत हुँ म।
42 सेकेन्ड, केवल 42 सेकेन्डले युट्युबमा यस्तो तहल्का मचाउन सक्छ। यो कुनै साधारण फिल्म होइन, यो हो बलिदान। नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो टिजर पहिले कहिल्यै आएको थिएन अनि यस्तो क्रेज पनि। बलिदान फिल्मको 42 सेकेन्डको टिजर निस्किएको केही घन्टौमै युट्युबमा ट्रेन्डिङ पुग्यो। नेपालमा मात्र होइन, भारत, दुबई, कतार, अमेरिका, बेलायत, विश्वभरका नेपाली दर्शकले सेयर गरे, रियाक्सन बनाए र टिजरलाई यति शक्तिशाली समर्थन दिए जुन इतिहासमै दुर्लभ छ। अनि त्यो टिजरमा थिएन केही दृश्यहरू, एक्सन, समीर भट्टको डायलग अनि डार्क टोन, तर त्यसमा थियो यस्तो ऊर्जा जसले नेपाली सिनेमा कता गइरहेको छ भनेर प्रष्ट देखायो। अब कुरा गरौँ समीर भट्टको। नाम सुन्दा सामान्य लाग्न सक्छ, तर यो मान्छे सामान्य होइन। एक वर्ष अगाडिसम्म उनलाई धेरै दर्शकले चिन्दैनथे, तर आज उनी नेपाली फिल्म उद्योगको सबैभन्दा धेरै चर्चा आएका नाम बनेका छन्। के कारणले? एउटै कारण, काम, कमिटमेन्ट र करेज। बलिदानमा उनले जुन फिजिकल ट्रान्सफर्मेसन देखाएका छन् त्यो कुनै हल्का कुरा होइन। दुश्मनी छ धेरै, तर उनी अगाडि बढिरहेका छन् अघिल्लो कुनै पनि हिरोले नदेखाएको गतिमा। नेपाली फिल्म इन्डस्ट्री एक समय स्टक थियो, उस्तै मसला, उस्तै हिरो, उस्तै कहानी। तर बलिदान जस्तो फिल्महरूले अब त्यो ढाँचा तोड्न थालेका छन्। अब फिल्मको प्रस्तुति फरक छ, सिनेमाटोग्राफी, स्टोरी टेलिङ र संवादमा प्रगति देखिन्छ। बलिदानले त्यो प्रतिनिधित्व गर्छ। टिजर निस्किएको दिनदेखि बलिदान एउटा चलिएको ट्रेन्ड मात्रै होइन, एउटा मुभमेन्ट बनेको छ। गीतहरू आउँदैछन्, ट्रेलर अझै आउन बाँकी छ, तर केवल टिजरले नै जे प्रभाव पारेको छ त्यो ट्रेलर आएपछि कति गुणा होला। केवल नेपालभित्र होइन, विदेशमा रहेका नेपाली दर्शकहरूले पनि यो फिल्मको प्रतीक्षा गरिरहेका छन्। फेसबुक, इन्स्टाग्राम र युट्युबमा समीर भट्टको नाम खोज्नुहोस्, हजारौं पोस्टहरू, मिमहरू र स्पेकुलेसनहरू। दशैंमा अब फिल्म हलमा लाग्नेछ, त्यो दिन इतिहास बन्नेछ, किनभने बलिदान अब केवल फिल्म होइन, बलिदान बनेको छ एक स्टेटमेन्ट। याद राख्नुहोस्, त्यो दिन जब बलिदान हलमा आउँछ, दुश्मनीहरू चिच्याउने छन्, तर दर्शक ताली बजाउने छन् र समीर भट्ट उनको आवाज फेरि गुन्जिने छ। यो बलिदान हो, सस्तो छैन। फिल्म अपडेट, विश्लेषण र भित्री कथा जान्न हामीसँग जोडिरहनुहोस्। यो हो युट्युबको बलिदान सस्पेन्स। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।